देख्न सक्नुहुन्छ यत्रो अल्को रुखमा चाहिँ चढियो यो चाहिँ। हेर्नु त यहाँ भुइँबाट यति माथिसम्मको रुख छ। सो हेलो एन्ड नमस्ते, welcome back to our new के रे?
video. भिडियो।
सो फेरि पनि सबैजनालाई स्वागत छ। म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझ। अनि अहिले चाहिँ डेली न्यू कन्टेन्टहरू तपाईँहरूको माझमा आइरहेछ। अनि देख्न सक्नुहुन्छ आज चाहिँ गुलेली बोकेर होइन, यसरी वनमा चरा मार्न चाहिँ होइन, त्यसै बाँदर लखट्न चाहिँ आएको थियौँ। अघि बाँदर चाहिँ लखट्दा लखट्दा भिडियो नै बनाउनु पाएन, मोबाइलै यहाँ झरेछ। अनि बाँदर चाहिँ लखटियो हामीले। अनि तपाईँहरूकोतिर पनि बाँदरले कतिको सताएको कमेन्ट गर्नु होला है। अनि तपाईँहरूको चाहिँ के छ नयाँ नौलो हालखबर? अनि I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला। अनि के छ त नि नयाँ नौलो हालखबर मेरो बहिनीको?
ठिकै छ।
तेरो के छ नि?
ठिक छ।
सो अब ठिकै हुन नि पर्यो होइन। अनि मौसम चाहिँ यस्तो बिग्रिरहेको कि हिजो आज होइन, अब घाम मात्रै लागिरहने अनि हावाहरू पनि नचल्ने, धुम्म हुने दिनभरि। हेर्नु न यस्तो पानी पर्ला जस्तो पनि हुने भइरहेको। तपाईँहरूकोतिर पनि त्यस्तै भइरहेको होला जहाँसम्म लाग्छ मलाई। अनि त्यही हो, अब घरबाट बाहिर खासै काम नपरेसम्म ननिक्लिनु होला। निक्लिँदै ननिक्लिनु त भन्ने कुरै भएन होइन, किनभने अब काम पऱ्यो भने त निक्लिनु नि पऱ्यो। अब काम नपरेसम्म त्यत्तिकै चाहिँ ननिक्लिनु होला, किनभने अहिले मौसम परिवर्तन भए पछाडि यस्तो दुनियाँ दिवाना असहजहरू फिल भइरहेको कि कस्तो सास फेर्न पनि गाह्रो भइरहेको जस्तो, अनि वाक वाक लागे जस्तो होइन, अब त्यस्तो भइरह। त्यही भएर चाहिँ अब सकेसम्म मिल्छ भने बाहिर धेरै ननिक्लिनु होला, घाम पनि यस्तो चर्को छ, बिरामी हुन सक्नुहुन्छ भन्न चाहन्छु। अनि तिमीहरू वाइ वाइ चाउचाउहरू खाएको खाइ गर्छ होइन? अनि वाइ वाइ चाउचाउ चाहिँ अहिले अब तपाईँहरूले देखिरहनु भएको छ होला, सुनिरहनु भएको छ सोसियल मिडियामा। वाइ वाइ चाउचाउमा चाहिँ एकदमै के भन्छ त्यो खराब खालको चाहिँ एसिडको मात्रा चाहिँ एकदमै धेरै भेटिए भएर चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ वाइ वाइ चाउचाउलाई चाहिँ 3 लाख कि 2 लाख रुपियाँ जरिमाना लगायो अरे होइन। अब सकेसम्म बाहिरको यो जङ्क फुडहरू चाहिँ खाँदै नखानु भन्छु म चाहिँ होइन, किनभने अब जङ्क फुड त्यति राम्रो हेल्थको लागि पनि त्यति राम्रो पनि होइन। जङ्क फुड खाएर अब विभिन्न रोगहरू, अब अहिले जङ्क फुडहरू अब अलिकति कलरवाला देखाउनको लागि, क्रन्ची अनि स्पाइसी बनाउनको लागि चाहिँ विभिन्न खालको केमिकलहरू युज गरेको हुन्छ। अर्ग्यानिक खानेकुराहरू चाहिँ बढी खानु होला, गाउँमै अब घरमै बनाएको अब रोटीहरू, मकै भट्टमासहरू छ भने चाहिँ त्यस्तो खानु होला, नभए पनि सकेसम्म बजारको यो प्याकिङ गरिएको जङ्क फुड चाहिँ नखानु होला। वाइ वाइ चाउचाउ अब नेपाली तथा विश्व बजारमा चाहिँ वाइ वाइ चाउचाउ नपुगेको ठाउँै छैन होला के, नेपाली नपुगेको ठाउँ होला, तर पनि वाइ वाइ चाउचाउ नपुगेको र नेपालको ब्रान्ड वाइ वाइ चाउचाउ नचिन्ने मान्छेहरू पनि कोही छैन होला। हामी सबैले खाने र मिठो लाग्ने चाउचाउ भनेकै वाइ वाइ चाउचाउ। तर देख्नुभयो जुन राम्रो छ नि त्यही चिज चाहिँ लास्टमा गएर नराम्रो हुन पुग्छ। त्यही भएर अहिले अब काठमाडौँ महानगरपालिकाले चाहिँ अब यस्तो यो अनुगमन गर्दाखेरि चाहिँ वाइ वाइ चाउचाउमा चाहिँ यस्तो के अरे खानै नहुने खालको एसिडहरूको मात्रा चाहिँ बढी देखिएर, केमिकलको मात्रामा बढी देखिएर चाहिँ अब जरिमाना गरे। जरिमाना मात्रै होइन कि यस्तो चिजलाई चाहिँ अब सकेसम्म ब्यान्डै गरे पनि राम्रो, किनभने सुधार छिटोभन्दा छिटो सुधार गर्न पऱ्यो, नत्र भने जरिमाना जब उनीहरूले विश्व बजारमा कति बेचे हुन्छ, जब 2 लाख रुपियाँ जरिमाना तिर्न उनीहरूलाई ठुलो कुरो पनि होइन। त्यही भएर यस्तो अनहेल्दी खानेकुराहरूलाई चाहिँ सकेसम्म हामीले बन्द नै गरौँ। र मेन कुरो अब मान्छेहरूले खानै छोडिदियो भने चाहिँ त्यो आफसे आफ बन्द भएको जस्तो हो। अब बन्द हुँदा हुँदै पनि खाएको खाइ गर्ने भए चाहिँ त्यो बन्द भएर पनि काम भएन। महानगरपालिकाले जुन जे गर्यो तर त्यो एकदम राम्रो गर्यो। अब अनहेल्दी खानेकुराहरू सकेसम्म कम्पनीहरूले पनि नबनाइदिए राम्रो होइन। अब खान अब जनताको त बाध्यता नै छ नि त, अब सजिलो छिटो मिठो चाउचाउ बनाएर खान पनि सजिलो अनि खान पनि मिठो भनेर चाहिँ मान्छेहरूले धेरैभन्दा धेरै खाने युज गर्ने भनेकै चाउचाउ बिस्कुट हो। अब त्यसमै यस्तो यो हुने नहुने कुरा मिसाइदिएर चाहिँ जनताको मान्छेहरूको स्वास्थ्यमा चाहिँ खेलवाड गर्न भएन नि त, कम्पनीहरूले पनि बुझिदिनु पर्यो। त्यही नै हो, अब सकेसम्म जङ्क फुड चाहिँ नखानु होला। र अनि जङ्क फुड खानेलाई चाहिँ के भन्छौ तिमीहरू? के अरे?
नखानु भन्छु म चाहिँ।
के नखानु?
Junk food.
अनि चाउचाउ अबबाट खाने कि नखाने त नि? अनि जङ्क फुड खाने कि नखाने नि? ल, के हुन्छ अरे जङ्क फुड खायो भने? जङ्क फुड खायो भने चाहिँ विभिन्न रोगहरू लाग्न सक्छ, बिरामी हुन सकिन्छ। त्यसैले चाहिँ तपाईँहरू पनि जङ्क फुड नखानु होला र अरूलाई पनि नखा भनेर सल्लाह सुझाव दिनु होला। सकेसम्म अझ केटकेटी बच्चा, भर्खरको बच्चाहरूले चाहिँ यस्तो खाएर चाहिँ धेरै बेफाइदा गर्छ। तपाईँहरूले अब स्कुलमा पनि पढ्नु भयो होला होइन, यस्तो कुराहरू अब अनहेल्दी खानेकुराहरू खाएर चाहिँ धेरै रोगको शिकार हुनभन्दा चाहिँ बेलैमा चाहिँ बुद्धि पुऱ्याउनु होला भन्न चाहन्छु। र अनि आजको भिडियो चाहिँ अलिकति यो सन्देशमूलक पनि होस् भनेर मैले यो बनाएको छु। कुनै त्यस्तो नयाँ अरू विशेष केही पनि छैन। आउँदो भिडियोहरूलाई पनि माया गर्नुहोला र पहिलाका भिडियोहरूलाई पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आश गर्दै आजको भिडियोबाट भने म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।